कहिलेकाहीँ यस्तो लाग्छ नि, कुनै काम सुरु त गरियो तर बीचमै कता कता जोस हराए जस्तो। निकै मेहनत गर्दा गर्दै पनि त्यो लक्ष्यसम्म पुग्न सकिएन। खैर, यो धेरैको साझा अनुभव हो। आज हामी स्टिभ च्यान्डलरको एउटा एकदमै रोचक विचारमाथि कुरा गर्दैछौँ। उनी भन्छन्, समस्या हाम्रो मेहनतमा होइन, हाम्रो लक्ष्य कति ठूलो छ भन्नेमा छ। आउनुहोस्, यो शक्तिशाली अवधारणालाई अलिक गहिरिएर बुझौँ है त।
हो, समस्याको जड नै यही छ। च्यान्डलरको भनाइअनुसार हाम्रा धेरैजसो लक्ष्यहरूमा आफ्नो ऊर्जा नै हुँदैन। ती त चिसो इन्जिन जस्ता हुन्छन् जसलाई बाहिरबाट बारम्बार धक्का दिइरहनुपर्छ। अब एकछिन कल्पना गरौँ त, यदि हाम्रो लक्ष्य आफैमा एउटा शक्तिशाली चुम्बक जस्तो भइदियो भने, जसले हामीलाई आफूतर्फ तानिरहन्छ, तब के होला?
हो, यही हो आजको हाम्रो मूल प्रश्न। एउटा सामान्य इच्छा र जीवन नै बदल्न सक्ने लक्ष्यबीच आखिर के फरक छ त? यही प्रश्नको जवाफ खोज्दै आज हामी अघि बढ्नेछौँ।
सबैभन्दा पहिले यो समस्यालाई अलिक गहिरिएर हेरौँ। जस्तै, म धेरै पढ्छु भन्ने लक्ष्य लियौँ रे। सुन्दा त राम्रो लाग्छ, तर यसले मनको कल्पनालाई छुँदैन। यो केवल एउटा काम जस्तो सुनिन्छ, प्रेरणाको स्रोत जस्तो होइन। यस्ता लक्ष्यहरूमा ऊर्जा हुँदैन र त्यसैले त यिनले हामीलाई अगाडि धकेल्न सक्दैनन्।
ल, अब समाधानतिर लागौँ है त। स्टिभ च्यान्डलरले शक्तिशाली लक्ष्य अर्थात् पावर गोलको अवधारणा अघि सारेका छन्। यो कुनै सामान्य इच्छाभन्दा धेरै माथिको कुरा हो। यो त यस्तो लक्ष्य हो जसमा आफ्नै जीवन हुन्छ, आफ्नै ऊर्जा हुन्छ।
यो परिभाषाले नै सबै कुरा बताउँछ। यो कुनै सामान्य चाहना मात्र होइन। यो त यस्तो लक्ष्य हो जुन यति वास्तविक हुन्छ कि त्यसले आफै भित्रबाट ऊर्जा निकाल्छ र हाम्रो कल्पनालाई जगाइदिन्छ। एकछिन सोचौँ त, आफ्नो जीवनमा यस्तो कुनै लक्ष्य छ कि?
अब हेर्नुहोस्, यो कति रोचक छ। शक्तिशाली लक्ष्यका गुणहरू हाम्रा इन्द्रियहरूसँग जोडिएका हुन्छन्। यो केवल एउटा सोचाइ मात्रै होइन, यो त एउटा जीवन्त अनुभव हो। जब कसैले आफ्नो लक्ष्यको सफलतालाई सुँघ्न, चाख्न र छुन सक्ने गरी कल्पना गर्न सक्छ, तब मात्र त्यो साँच्चै शक्तिशाली बन्छ। यहाँ हेरौँ त, फरक कति स्पष्ट छ। एकातिर छ एउटा साधारण अस्पष्ट इच्छा, जसलाई अगाडि बढाउन बाहिरबाट कसैले धक्का दिनुपर्छ, अनि अर्कोतिर छ एउटा विशाल र स्पष्ट वास्तविकता, जसले आफैभित्रबाट ऊर्जा निकाल्छ। भनेपछि मुख्य कुरा लक्ष्यको आकार, स्पष्टता र त्यसले पार्ने प्रभावमा रहेछ।
ल, सिद्धान्त त बुझियो, अब यसलाई व्यवहारमा कसरी उतार्ने त? अब हामी एउटा यस्तो व्यावहारिक प्रविधिबारे सिक्नेछौँ जसले शक्तिशाली लक्ष्यलाई जीवन्त बनाउन मद्दत गर्छ। यो डेनिस डेटनको विचारमा आधारित छ। यो भनाइले दृश्यावलोकनको शक्तिलाई देखाउँछ। जब हामी आफ्नो सफलतालाई एउटा फिल्म जस्तै कल्पना गर्छौँ नि, हाम्रो मस्तिष्कले वास्तविक र काल्पनिक अनुभव बीचको फरक छुट्याउन सक्दैन। यसले गर्दा मस्तिष्कमा नयाँ बाटोहरू बन्छन् जसले त्यो लक्ष्य हासिल गर्न झनै सजिलो बनाइदिन्छ।
यी चरणहरू एकदमै सरल छन्। मानौँ कसैको लक्ष्य एउटा किताब लेख्नु हो भने आफूलाई लेखकको रूपमा कल्पना गर्ने, किबोर्डमा औँलाहरू चलिरहेको महसुस गर्ने अनि आफ्नो किताबको पहिलो प्रति हातमा लिएर त्यसको बासना लिएको कल्पना गर्ने हो। यो अभ्यासले लक्ष्यलाई वास्तविकताको एक हिस्सा बनाइदिन्छ।
अहिलेसम्म हामीले कसरी गर्ने भन्ने कुरा गर्यौं। अब अलिकति गहिरिएर किन यो यति महत्त्वपूर्ण छ भन्नेतिर जाउँ। शक्तिशाली लक्ष्यलाई एउटा ठूलो दर्शनसँग जोडेर हेरौँ।
वाल्ट डिज्नीको यो प्रसिद्ध भनाइ त हामी सबैले सुनेकै छौँ होला, होइन? हरेक महान उपलब्धि एउटा सपनाबाट नै सुरु हुन्छ, यो त पहिलो पाइला हो।
तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने सपना देख्नु पहिलो कदम त हो, तर त्यो आफैमा पर्याप्त छैन। सपनालाई वास्तविकतामा बदल्नका लागि एउटा ठोस संरचना, एउटा योजना अनिवार्य चाहिन्छ।
हो, यही हो त्यो जादुई सूत्र। च्यान्डलरको यो भनाइले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। सपनामा जब समय सीमा जोडिन्छ, तब त्यो शक्तिशाली लक्ष्य बन्छ। यो सरल सूत्रले नै कल्पनालाई वास्तविकतामा बदल्ने ताकत राख्छ।
जब हामी कुनै सपनाका लागि एउटा निश्चित समयसीमा तोक्छौँ, त्यो कुनै दिन गरौँला भन्ने निष्क्रिय इच्छाबाट एउटा रोमाञ्चक दौडमा परिणत हुन्छ। त्यो समयसीमाले हामीलाई जवाफदेही बनाउँछ। लक्ष्य अब भोलिको होइन, आजको बन्छ।
ल, अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आफ्नो लक्ष्य साँच्चै शक्तिशाली छ कि छैन भनेर थाहा कसरी पाउने त?
यसका लागि च्यान्डलरको एउटा सरल तर एकदमै प्रभावकारी परीक्षण छ।
जब कसैले साँचो शक्तिशाली लक्ष्य फेला पार्छ, उसको जीवनले एउटा लय समात्छ। हरेक बिहान एउटा नयाँ उद्देश्य लिएर सुरु हुन्छ। जीवन अर्थपूर्ण र निर्देशित भएको महसुस हुन्छ।
हो, यो नै हो अन्तिम लिटमस टेस्ट। लक्ष्य के हो भन्ने भन्दा पनि त्यसले आफूलाई कस्तो महसुस गराउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एकछिन सोचौँ त, के आफ्नो लक्ष्यले साँच्चै उत्साहित बनाउँछ? कि त्यसले बिहान ओछ्यानबाट ऊर्जाका साथ उठ्न प्रेरित गर्छ? यदि जवाफ हो छ भने बधाई छ, तपाईँले आफ्नो शक्तिशाली लक्ष्य फेला पार्नु भएको छ।
आजको यो विश्लेषणको अन्त्यमा यही प्रश्नमाथि विचार गरौँ। यस्तो कुन एउटा सपना छ जसमा यदि समयसीमा दिइयो भने त्यसले जीवन जिउने तरिका नै बदल्न सक्छ? हो, यसको जवाफ खोज्नु नै शक्तिशाली लक्ष्य निर्धारणतर्फको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।